मेरो काम भनेको नेतृत्वलाई यो कम्युनिकेट गर्ने हो। अब मैले ठ्याक्कै सही गरेर तपाईँको यसो भयो भन्ने अधिकार मलाई छैन। त्यस कारणले अब तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली कांग्रेसले गल्ती नै गरेको होला र पनि तपाईँहरूले फागुन 21 को चुनावमा आफ्नो एनर्जी टोटल खर्च गरेर ललितपुरको तिनै क्षेत्र प्रत्यक्षमा जिताउनुहुन्छ भन्ने मैले विश्वास राख्छु। प्लस यो अन्यायलाई कहाँबाट कसरी रिकभर गर्छ पार्टीले, नेतृत्वलाई कुरा पनि गर्छ। नेपाली कांग्रेसको केन्द्रीय समितिले 16 गतेदेखि महाधिवेशन कार्यतालिका प्रकाशित गरेको कुरा सबैलाई थाहा छ र यो समयको चाप, कामको प्रेसर यति धेरै भयो कि समानुपातिको लिस्ट हामीले 14 गते बुझाउनै पर्ने हैन। त्यो कारणले नेताहरू पनि यहाँ पनि 12, 1, 2 बजे रातिसम्म बसेर काम गरेकै हो।